हुन्छ, फेरि एकपटक परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। म आज सबैभन्दा पहिला वचनको खण्ड पढिदिनेछु। पहिलो यूहन्ना 5 अध्यायको 14 र 15। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। अब तपाईँहरूले थाहा पाइसक्नुभयो आजको वचनको शीर्षक प्रार्थना के हो, प्रार्थनाको उत्तरमा के के कुराले बाधा पार्छ अनि प्रार्थनाको सुनवाई कसरी हुन्छ, यो कुरा हामी सिक्न जाँदैछौँ। पहिलो कुरा यो वचनको खण्ड अनुसार प्रेरित यूहन्ना जो जीवनको अन्तिम घडीसम्म येशूका 12 जना चेलाहरूमध्ये प्रेरित यूहन्ना मात्रै यस्तो चेला हुन् जो 120 वर्षसम्म बाँचे। चारैतिर समुद्रले घेरिएको टापुमा प्रेरित यूहन्नालाई राखियो। सतावटको बीचमा, एकदम पीडाको बीचमा, यद्यपि प्रेरित यूहन्नालाई पनि मरोस् भनेर उम्लिराखेको तातो कराईमा फ्याँकिएको थियो। तर परमेश्वरले के गर्नुभयो? बचाउनुभयो, जसको कारणले गर्दा आज तपाईँ र मैले प्रकाशको पुस्तकको बारेमा के पाएका छौँ? अध्ययन गर्न पाएका। म तपाईँलाई बताइहालौँ, प्रेरित यूहन्नाले करिब करिब सुसमाचारको पुस्तक यूहन्ना, पहिलो, दोस्रो र तेस्रो यूहन्नाको पत्र, त्यसपछि प्रकाशको पुस्तक लेखेका छन्। सुसमाचारको पुस्तकको अर्थ येशू सँगसँगै रहँदा विगतमा भोगेका कुराहरू लेखे भने पहिलो, दोस्रो र तेस्रो यूहन्नामा उहाँ जीवित रहँदाखेरि देखेका कुरा लेखे, सुनेका र देखेका कुरा। किनकि जीवनको 3 देखि 3.5 वर्षसम्म प्रेरित यूहन्ना येशूसँगै थिए। प्रियहरू, देखेका र सुनेका कुरा लेखेको कारणले गर्दाखेरि अब प्रकाशको पुस्तक चारैतिर समुद्रले घेरिएको टापुमा बस्दै गर्दा परमेश्वरले प्रेरित यूहन्नालाई दर्शन दिनुभयो। 1 देखि 22 अध्यायसम्म जुन कुरा बताइएको छ, यति धेरै चिन्ह र सङ्केतहरू छन्, कहिलेकाहीँ तपाईँ र हामीले नबुझ्न पनि सक्छौँ। जे भए तापनि प्रेरित यूहन्नाले यहाँ भन्न खोजेको कुरा, परमेश्वरमा हाम्रो पूर्ण भरोसा यो छ कि उहाँको इच्छा बमोजिम जे कुरा मागे तापनि तपाईँ र मेरो कुरा उहाँले सुन्नुहुन्छ। त्यसो भए प्रार्थना के हो? ओ प्रभु मलाई सहायता गर्नुहोस्, यो गर्नुहोस्, ऊ गर्नुहोस् मात्रै हो। परमेश्वरमा पूर्ण भरोसा राखी उहाँको इच्छा अनुसार उहाँसँग बातचित गर्नु। याद गर्नुहोस् है, मैले यो प्रार्थना सम्बन्धी पुस्तक पनि लेखिराखेको छु। यी दिनहरूमा धेरै कुरा परमेश्वरले सिकाइराख्नु भएको छ। म तपाईँहरूलाई सिकाइराखेको छुइनँ, म पनि सिक्दैछु। मैले धेरै जसो भन्न खोजेको कुरा चाहिँ हामी मानिसहरूको जीवनमा एउटै समस्या छ, त्यो ए मेरो त सानैदेखि लागेको बानी हो, म त यस्तै हुँ, हामी त यस्तै त हौ नि ब्रो भन्ने जस्तै अझै पनि कतिवटा सांसारिक कुराहरू हामीबाट हटेको छैन। त्यसको लागि बी कन्सन्ट्रेट, ध्यान केन्द्रित भएर परमेश्वरमा भरोसा राखी उहाँको इच्छा अनुसार उहाँसँग बातचित गर्नु र सम्बन्ध निर्माण गर्नु प्रार्थना हो। हे प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, आजको दिन दिनुभयो। आजको दिनभरि तपाईँको इच्छा मेरो जीवनमा लागू होस्, मेरो आफ्नै इच्छामा होइन। मलाई नम्र, इमान्दार र विश्वासयोग्य बनाउनुहोस् ताकि तपाईँलाई महिमा दिन सकूँ। तर समस्या के छ थाहा छ प्रियहरू? गाँस बास र कपास। ए बाबा, खाएर मर्न त फटेङ्ग्राले पनि जानेको हुन्छ। इसाईको जीवन त्यति मात्रै होइन। खाएर मर्न त गाँस बास र कपासको लागि त फटेङ्ग्रा पनि मरेको हुन्छ। यद्यपि फटेङ्ग्रालाई त लगाउनु पर्दैन, मानिस जातिलाई त लगाउनु पर्छ। तर प्रियहरू, तपाईँ र हाम्रो जीवन त्यति मात्र होइन। परमेश्वरसँग बातचित र सम्बन्ध निर्माण गरेको कारणले गर्दा पापी मानिस र परमेश्वरको बिचमा मेडिएटर, मध्यस्थकर्ताको रूपमा काम गर्ने उहाँका राजदूतहरू हौँ। दोस्रो कोरिन्थी 5:20 पद अनुसार। त्यति मात्र होइन, यदि परमेश्वरको इच्छा बमोजिम यदि हामीले कुनै कुरा माग्यौँ भने मत्ती 7:7 ले के भन्छ, प्रार्थना मान्नु पनि हो। तर मैले जहिले भन्ने गर्छु, तपाईँ र मेरो इच्छा र अभिलाषा पुरा गर्न सक्नुहुन्न परमेश्वरले, जसद्वारा परमेश्वरको महिमा हुँदैन। तर तपाईँ र मेरो आवश्यकता चाहिँ परमेश्वरले अवश्य पुरा गर्नुहुन्छ, किनकि हामी उहाँका छोराछोरीहरू हौँ, हामी उहाँका सन्तानहरू हौँ। परमेश्वरले समस्यामा पर्न दिनुहुन्छ, समस्यामा मर्न दिनुहुन्न। त्यसैले तपाईँ र मेरो जीवनमा भएका कतिपय यस्ता कुराहरू छन्, हामी ठाउँको ठाउँ झुटो बोलिराखिएका हुन्छौँ, ठाउँको ठाउँ अपवित्र जीवन जिराखेको हुन सक्छ। त्यसले पावलले भन्छ, एउटा महिमाबाट अर्को महिमामा जानको लागि हामी दिनदिनै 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 हामी रूपान्तरणको जीवन जिउनुपर्छ। कहिलेकाहीँ धेरै कुरा यो खोपडीमा थोपरेको कारणले गर्दा ज्ञान बढेर के भइसक्यो, 60 केजी, तर बुद्धि चाहिँ के छ, 20 केजी। म धेरै जसो भन्ने गर्छु, ज्ञान पुस्तकहरू पढेर सिकेर कमाइन्छ भने बुद्धि चाहिँ के हुन्छ, परमेश्वरबाट आउँछ। ज्ञानभन्दा पनि तपाईँहरू मलाई परमेश्वरको बुद्धि चाहिन्छ। बुद्धिलाई पनि सन्तुलन र नियन्त्रणमा, सङ्गति, प्रार्थना, बाइबल अध्ययनमा त्रिफोल्डको कुराहरू, यो कुरालाई तपाईँ र हामीले के गर्नुपर्छ, महसुस गर्नुपर्छ, विचार गर्नुपर्छ। अनि एकजनाले पढ्नुहोस् त मर्कुस 1:35, येशू कतिखेर कसरी येशूले प्रार्थना गर्नुभयो? मर्कुस 1 अध्यायको 35 पद पढिदिनुहोस्। मर्कुसको पुस्तक 1 अध्यायको 35 पद। ओके, तपाईँहरूमध्ये एकजनाले पढिदिनुहोस्, अनम्युट गरेर।
यहाँ यसरी लेखिएको छ मर्कुस 1:35 मा, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। आमेन।
हेर्नुहोस्, धन्यवाद सारा बहिनीलाई, परमेश्वरले धेरै आशिष दिनुभएको। बिहान उज्यालो नहुनुभन्दा अघि नै एकान्त ठाउँमा गएर येशूले के गर्नुभयो? प्रार्थना गर्नुभयो। क्रिस्चियनिटीमा, इसाईहरूको इतिहासमा सबैभन्दा बढी प्रार्थना गर्ने व्यक्ति नै प्रभु येशू हुनुहुन्छ। तपाईँले बाइबलमा राम्रो प्रकारले तपाईँले अध्ययन गर्दै जानुभयो भने गेतसमनीको बगैँचामा प्रार्थना गर्दाखेरि उहाँको आँसु रगतको थोपामा चुहिराखेको थियो। अब हेर्नुहोस् त कस्तो खालको प्रार्थनाको जीवन। नयाँ करारमा पावल पनि प्रार्थनाका योद्धा हुन्। पावलले एउटा विषयको लागि प्रार्थना गरे, तर परमेश्वरले नो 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 भन्नुभयो। मेरो शरीरको काँडो हटोस् भनेर मैले परमेश्वरसँग 3 चोटि बिन्ती गरे, पुकारा गरे, तर परमेश्वरले भन्नुभयो तिम्रो दुर्बलतामा मेरो अनुग्रह प्रशस्त छ। दुष्टको काँडो हटोस् भनेर पावलले पनि प्रार्थना गरे, तर नो नो नो। परमेश्वरले तिमी गमलियलको चरणमा बसेर धर्मशास्त्र बाइबल पुरा पुरा पोख्त भएको व्यक्ति हो, यदि तिम्रो जीवनमा यो सिकेको कारणले गर्दा, ज्ञानले कारणले गर्दा तिमी घमण्डी बन्न सक्छौ होला भनेर नै दुष्टको काँडो हाल्नको लागि पावललाई परमेश्वरले अनुमति दिनुभयो। 2 कोरिन्थी 12:9 यो काँडो हटोस् भनेर मैले 3 चोटि प्रार्थना गरेँ, तर परमेश्वरले भन्नुभयो तेरो दुर्बलतामा मेरो अनुग्रह प्रशस्त छ, अर्थात् म त तिमीलाई सहन सक्ने शक्ति दिनेछु। र त्यही कारणले गर्दा अन्तिममा के भयो थाहा छ? दोस्रो तिमोथी 4:7-8 मैले मेरो विश्वासलाई जोगाइराखेको छु, अनन्त जीवनलाई पक्रिराखेको छु। मलाई मात्र होइन, उहाँको पुनरागमन प्रिय मान्यहरूलाई धार्मिकताको मुकुट दिनुहुनेछ परमेश्वरले। त्यसैले प्रियहरू, दुईटा नाउँमा खुट्टा राख्यो भने हामी पारी जान सक्दैनौँ। हाम्रो डेस्टिनेसन परमेश्वरलाई महिमा दिने हो। संसारमा छौँ, शरीरमा छौँ, गाह्रो छ, कठिन छ, पीडा छ, समस्या छ, पारिवारिक जिम्मेवारीहरू छ, अनि काठमाडौँको हिसाबले हेर्ने हो भने कोठाको भाडा तिर्नुपर्छ, खाना पर्छ, लगाउनु पर्छ, छोराछोरीहरू पाल्नुपर्छ, धेरै कुरा कठिन छ। र पनि परमेश्वरमा हाम्रो पूर्ण भरोसा यो छ कि उहाँको इच्छा बमोजिम जे कुरा मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। कसको इच्छा?
परमेश्वरको इच्छा अनुसार पूर्ण भरोसा। अनि 2007मा 7 लाख भन्दा बढी जनसङ्ख्या भएको मण्डलीको पास्टरले प्रार्थनाको बारेमा के भन्छन् भन्दाखेरि, प्रार्थना आत्मिक जीवनको श्वास प्रश्वास हो। जसरी भौतिक शरीरमा हामीले के गर्छौँ, श्वास प्रश्वास, सास फेर्छौँ, त्यसै गरी प्रार्थना आत्मिक जीवनको लागि श्वास प्रश्वास हो। बाइबल धर्मशास्त्रमा 500 भन्दा बढी पटक प्रार्थनाको बारेमा बताइएको छ। त्यसो भए प्रार्थनामा के के कुराले बाधा पार्छ? भजन सङ्ग्रह 66को 18 एकजनाले पढिहाल्नुहोस्। म लामो समय जाने छैन, मसँग 5देखि 7 मिनटमा म अन्त गर्न जाँदैछु। भजन सङ्ग्रह 66को 18 पद, भजन सङ्ग्रह 66को 18 पढ्नुहोस् एकजना। भजन सङ्ग्रह 66को 18 पद।
हुन्छ पास्टर भाइ, यहाँनिर यसरी लेखिएको छ, यदि मैले मेरो हृदयमा अधर्मलाई आश्रय दिएको भए परमेश्वरले सुन्नुहुने थिएन।
हुन्छ, धन्यवाद। यदि मैले मेरो हृदयमा अधर्मलाई, पापलाई आश्रय दिएर पापको पश्चाताप नगरिकन परमेश्वरको चरणमा गएर गोहीले आँसु झारे जस्तै प्रार्थना गरे भने न परमेश्वरले ही सुन्नुहुन्न। त्यसैले त्योभन्दा अगाडि तपाईँ र हामीले हाम्रा गल्ती, भुल, पाप, अधर्महरूको लागि परमेश्वरको अगाडि गएर पश्चाताप गर्नुपर्छ। त्यसैले प्रेरित 3को 19मा यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस्। तपाईँ इमानुएल जो हुनुहुन्छ, तपाईँको पटक पटक माइक के भएको छ, आफै अनम्युट भएको छ। त्यही कारणले अघि म एकचोटि बाध्य भएर त्यो बन्द गरेको हुँ। तपाईँले म्युट गरिदिनुहोस् है फेरि तपाईँले। ओके, सुन्नुहोस्, मैले तपाईँहरूलाई उत्साह दिँदै गर्दा प्रार्थना के हो, प्रार्थनामा के कुराले बाधा पार्छ, हृदयमा रहेको अधर्मको लागि पश्चाताप गर्नु। दोस्रो कुरा याकुब 4को 3 पद एकजनाले पढिदिइहाल्नुहोस्। याकुब 4को 3 पद, याकुबको पत्र 4 अध्यायको 3 पद पढ्नुहोस्।
हुन्छ, यहाँनिर यसरी लेखिएको छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ।
तिमीहरू माग्छौ, प्रार्थना गर्छौ तर पाउँदैनौ, किनकि तिमीहरूले अभिलाषा पुरा गर्नको लागि, आफ्नो स्वार्थ पुरा गर्नको लागि माग्छौ। अनि परमेश्वरले भन्नुहुन्छ, no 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 no, I will never give answer. जब माग्न त माग्छौ आफ्नो इच्छा र अभिलाषा पुरा गर्नको लागि, परमेश्वरसँग माग्यो भने परमेश्वरले के गर्नुहुन्न? नो, उत्तर दिनुहुन्न। प्रिय, परमेश्वरले तपाईँ र मेरो इच्छालाई जान्नुहुन्छ, तपाईँ र मेरो खाँचोलाई जान्नुहुन्छ। त्यसैले दुईटा कारण तपाईँ र मेरो साधारण कारण, धेरै थुप्रै कारण छन्, साधारण दुई कारणले गर्दाखेरि यदि तपाईँ र हामीले हृदयमा अधर्म राख्यौँ र अभिलाषाको लागि आफ्नो इच्छा पुरा गर्नको लागि माग्यौँ भने परमेश्वरले के गर्नुहुन्न? प्रार्थनाको उत्तर दिन सक्नुहुन्न। त्यो दुईटै कुराको लागि एउटै बाटो भयो, पश्चातापको बाटो। त्यसो भए कसरी परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्छ? तपाईँलाई 200-400को खाँचो छ, यस I will give. कुनै व्यक्तिलाई माध्यम बनाएर परमेश्वरले के गर्नुहुन्छ? यस, जुटाउनुहुन्छ। दोस्रो कुरा, कहिलेकाहीँ परमेश्वरले नो भन्नुहुन्छ। प्रार्थनाको उत्तर दिने तिनवटा तरिका छन्। पहिला यस भन्नुहुन्छ, तपाईँलाई 200-400 खाँचो छ, कुनै व्यक्तिलाई माध्यम बनाएर परमेश्वरले यस I will provide भन्नुहुने। अनि दोस्रो कुरा नो भन्नुहुन्छ। अब मानव उदाहरणको लागि यहाँ उनम ब्रदरले मोटरसाइकलै चलाउन जान्नुहुन्न, उहाँले हेलिकप्टरको लागि प्रार्थना गर्यो भने के हुन्छ? हुन्छ उनम ब्रदर, तपाईँले काम गर्ने तपाईँको त्यो जहाँ कम्पनी छ त्यो माथि हेलिप्याड बनाएर म त्यहाँ तपाईँलाई म जुटाउँछु भन्नुहुन्छ? नो नो, हुँदैन, किनकि त्यो तपाईँ र हामीले सम्हाल्नै सक्दैनौँ। तर सायद परमेश्वरले यसरी उत्तर दिनुहुन्छ, ए बाबा पहिला तिमी पाइलटको कोर्स पुरा गरेर आऊ न अनि प्रार्थना गर। सुन्दै हुनुहुन्छ? त्यो प्रकारले परमेश्वरले के गर्नुहुन्छ? उत्तर दिनुहुन्छ। एकचोटि परमेश्वरले, मैले प्रार्थना गरेँ, प्रभु मसँग पैसा छैन, मलाई जुटाउनुहोस्। परमेश्वरले के भन्नुभयो? नो भन्नुभयो। त्यसपछि परमेश्वरले के भन्नुभयो थाहा छ? तँसँग पैसा छैन खल्तीमा, तर तिम्रो एटिएम लिएर ब्याङ्कबाट झिकेर चलाउनु, ब्याङ्कमा त छ नि। सुन्दै हुनुहुन्छ? कति परमेश्वर अनौठो खालको हुनुहुन्छ। तिम्रो खल्तीमा त पैसा छैन, तर तिम्रो ब्याङ्कमा त पैसा छ नि, एटिएम लिएर तिमीले पैसा झिक न। सुन्दै हुनुहुन्छ? परमेश्वरको उत्तर दिने तरिका अनौठो खालको छ। त्यसैले अर्को परमेश्वरले उत्तर दिने तरिका, एउटा तरिका के छ भन्दाखेरि पर्ख। जस्तै यहाँ किसन ब्रदर हुनुहुन्छ, किसन ब्रदरले भोलि बिहान 10 बजे, प्रभु मलाई अरू थाहा छैन, भोलि बिहान 10 बजे मैले बिहे गर्नुपर्छ, मलाई एउटा केटी जुटाउनुहोस् भनेपछि हुन्छ किसन, तिमीले 10 बजे तिम्रो लागि जुटाउनेछु भन्नुहुन्छ। नो, पर्ख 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 पर्ख। त्यही कारणले गर्दा यो विवाहको कुराहरूमा प्रार्थना गर्दाखेरि तातै खाउँ जलेर मरिहालौँ भन्ने कुरा गर्नुहुन्न। सोचेर, विचार गरेर, प्रार्थना गरेर, धेरै राय सल्लाह लिएर। त्यसैले यस, नो एन्ड वेट, तीन प्रकारले परमेश्वरले उत्तर दिनुहुन्छ प्रियहरू। त्यसैले तपाईँ र हामी यो कुराहरूको लागि निरन्तर रूपमा लागिरहौँ। तपाईँले आफ्नो घर परिवारमा निरन्तर आफ्नो घर परिवारका सदस्यहरूसँग बातचित गरे जस्तै जीवित परमेश्वरसँग मानिसको आत्माले कुराकानी गर्नु, भलाकुसारी गर्नु नै प्रार्थना हो। अब अन्त्यमा आएको छु, पहिलो थेसलोनिकी 5 अध्यायको 16, 17, 18 एकजनाले पढ्नुहोस्। पहिलो थेसलोनिकी 5 अध्यायको 16, 17, 18 पढिदिनुहोस्।
हुन्छ, यहाँनिर यसरी लेखिएको छ 5को 16, 17, 18मा, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन।
हुन्छ, धेरै धन्यवाद। 17 पदमा, पहिलो थेसलोनिकी 5को 17 पद अनुसार निरन्तर प्रार्थना के गरिरहो? लागिरहो। निरन्तर प्रार्थनामा लागिरहो। स्वर्गीय पिता परमेश्वर तपाईँ र मसँग हमेसा बातचित गर्न, निरन्तर बातचित गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ। जसरी तपाईँ र हामी घर परिवारको बुवा आमाले छोराछोरीसँग जसरी बातचित गर्न चाहन्छौँ नि, हाम्रो स्वर्गीय पिताले त्यसरी नै बातचित गर्न चाहनुहुन्छ प्रियहरू। त्यसले इङ्ग्लिसमा एउटा भनाइ छ, more prayer more power, no prayer no power, less prayer less power. बुझ्दै हुनुहुन्छ? धेरै प्रार्थना धेरै शक्ति, प्रार्थना छैन शक्ति पनि छैन, अनि थोरै प्रार्थना थोरै शक्ति। त्यसले संसारभरि सुन्नुहोस् है, संसारभरि जति पनि परमेश्वरको शक्तिशाली दासहरू हुनुहुन्छ नि अहिले र बाइबलमा भएका, बाइबलमा एउटा यस्तो शक्तिशाली दास हुनुहुन्छ, यस्तो अचम्म र शक्तिशाली दास हुनुहुन्छ जसले चाहिँ प्रार्थना गर्दा स्वर्गबाट के भएको थियो? आगो बर्सेको थियो। हे परम प्रभु मलाई जवाफ दिनुहोस्, मलाई जवाफ दिनुहोस्, ताकि यिनीहरूले जानुन् कि तपाईँ नै सर्वशक्तिमान परम प्रभु हुनुहुन्छ। पहिलो राजा 18 अध्यायमा एलिया अगमवक्ताले प्रार्थना गर्दाखेरि के भयो? शक्तिशाली स्वर्गबाट आगो झऱ्यो। The prophet of fire भनिन्छ एलिया अगमवक्तालाई। त्यो भएको कारणले गर्दा तपाईँ र मेरो आज प्रार्थना कस्तो छ? प्रार्थना एउटा विधि होइन प्रियहरू, प्रार्थना जीवित परमेश्वरसँगको सम्बन्ध हो। प्रार्थना जीवित परमेश्वरसँगको बातचित हो। आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ, प्रार्थना गरौँ। प्रभु यो समय हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिँदछौँ। तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ। तपाईँ जो हाम्रो राजा, जो हाम्रो परमेश्वर, जो हाम्रो चट्टान, किल्ला र ढाल हुनुहुन्छ, तपाईँ परमेश्वरको नाउँलाई हामी उचाल्दछौँ। प्रार्थना के हो अनि प्रार्थनाको उत्तरमा बाधा पार्ने कुराहरू, तपाईँ परमेश्वरले हामीलाई कसरी प्रार्थनाको उत्तर दिनुहुन्छ र अन्त्यमा निरन्तर रूपमा प्रार्थनामा लागिरहन यो सङ्गतिमा भएका तपाईँका एक एक छोराहरूमाथि निगाह र कृपा गर्नु। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन।